नमस्कार साथीहरु, स्वागत छ हजुरहरूलाई तपाईहरुको आफ्नै च्यानल डेली ज्ञान नेपालमा। यस भिडियो अन्तर्गत मैले आज तपाईहरु समक्ष 10वटा प्रश्नहरू लिएर आएको छु, जुन निकै रोचक रहनेछ। हामीले दैनिक जनजीवनमा प्रयोग गरिने शब्दहरूलाई ठेट नेपालीमा के भनिन्छ त्यसबारे जानौँ है त। लागौँ प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, इन्जिनियरलाई नेपालीमा के भनिन्छ? यसको राइट आन्सर रहेको छ साथीहरू, अभियन्ता भनिन्छ। अर्थात् इन्जिनियरलाई नेपालीमा के भनिन्छ भनेर कसैले सोधेमा अभियन्ता भनिन्छ है त। प्रश्न नम्बर 2 रहेको छ, मोबाइललाई नेपालीमा के भनिन्छ? यसको राइट आन्सर रहेको छ साथीहरू, स्वचालित दूरभाषा यन्त्र। मोबाइललाई नेपालीमा स्वचालित दूरभाषा यन्त्र भनिन्छ है त। प्रश्न नम्बर 3 रहेको छ साथीहरू, रेडियोलाई नेपालीमा के भनिन्छ? यसको राइट आन्सर रहेको छ साथीहरू, आकाशवाणी भनिन्छ है त। रेडियोलाई नेपालीमा आकाशवाणी भनिन्छ। प्रश्न नम्बर 4 रहेको छ साथीहरू, कम्प्युटरलाई नेपालीमा के भनिन्छ? यसको सही उत्तर रहेको छ साथीहरू, कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ। प्रश्न नम्बर 5 रहेको छ, क्यालकुलेटरलाई नेपालीमा के भनिन्छ? यसको राइट आन्सर रहेको छ साथीहरू, गणक यन्त्र। अर्थात् क्यालकुलेटरलाई नेपालीमा गणक यन्त्र भनिन्छ। प्रश्न नम्बर 6 रहेको छ, टेलिभिजनलाई नेपालीमा के भनिन्छ? 5 सेकेन्ड समय समाप्त भइसकेको छ। यसको सही उत्तर रहेको छ साथीहरू, दूरदर्शन यन्त्र। टेलिभिजनलाई नेपालीमा दूरदर्शन यन्त्र भनिन्छ। प्रश्न नम्बर 7, माइक्रोस्कोपलाई नेपालीमा के भनिन्छ? यसको राइट आन्सर रहेको छ साथीहरू, सूक्ष्मदर्शक यन्त्र, यानि कि माइक्रोस्कोपलाई नेपालीमा सूक्ष्मदर्शक यन्त्र भनिन्छ। प्रश्न 8, टेलिस्कोपलाई नेपालीमा के भनिन्छ? समय समाप्त भइसकेको छ। यसको राइट आन्सर रहेको छ दूरदर्शक यन्त्र। टेलिस्कोपलाई नेपालीमा दूरदर्शक यन्त्र भनिन्छ। प्रश्न 9, डाक्टरलाई नेपालीमा के भनिन्छ? यसको राइट आन्सर रहेको छ साथीहरू, डाक्टरलाई नेपालीमा चिकित्सक भनिन्छ। प्रश्न नम्बर 10 रहेको छ साथीहरू, टेलिफोनलाई नेपालीमा के भनिन्छ? यसको राइट आन्सर रहेको छ साथीहरू, कर्ण फुसफुस यन्त्र। तपाईलाई भिडियो मन परेमा कृपया भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला।